स्वागत छ हजुरलाई यस कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम कृष्णबहादुर लिम्बू हो।
आरामै हुनुहुन्छ नि?
म आरामै छु।
आज हामी यो नेपालको मोरङ जिल्ला एउटा पपुलर क्षेत्र जहाँनिर पेट्रोल खानी छ भनेर हाइवेमा पनि बोर्ड राखिएको छ र त्यो बोर्ड चाहिँ हामीले निकै वर्ष अगाडिदेखि मैले पनि देख्दै आएको र जुन यो बेलबारी नगरपालिका वडा नम्बर 8 राधानगर पूर्वतर्फ रहेको जुन लगभग 5-6 बिघा क्षेत्रफलमा रहेको पेट्रोल खानी, जुन त्यो पेट्रोल खानीको बारेमा आज हामी हजुरसँग जान्न चाहन्छौँ।
हजुर।
हजुर त्यो ठाउँमा त्यो बेलामा जुन बेला सर्वे भइरहँदाखेरि हजुरले पनि त्यहाँनिर कुनै एउटा सर्भिस गर्नुभएको भन्ने जुन आधारमा तपाईँलाई हामी त्यहाँको बारेमा विस्तृत रूपमा, छोटो रूपमा, सटिक रूपमा अलिकता तथ्य फरक तरिकाबाट हजुरबाट एकमुष्ट रूपमा नै हजुरसँग भन्नको लागि हाम्रो नेपाली समाजलाई यो वास्तवमा भ्रम हो कि यो पेट्रोल पम्प पेट्रोल खानी छ भन्ने भ्रम हो कि अथवा पेट्रोल भएर पनि कुनै देशको दबाबले जुन उत्खनन गर्न नसकेको हजुरले के छ बुझ्नुभएको सत्य तथ्य हजुरलाई हाम्रो यो दर्शकवृन्द नेपाली समुदायलाई हजुरको मुखारबिन्दुबाट जानकारी दिन चाहन्छौँ।
अच्छा, धन्यवाद। म चाहिँ नि के चाहिँ नि भन्छु भने म त्यहाँको एउटा चाहिँ नि म त्यति बेला 2045 सालतिरको कुरा हो। त्यस अन्तर्गत टेलिफोन ड्युटीमा चाहिँ रहन्थेँ। मेरो काम सिर्फ टेलिफोन र चाहिँ भन्ने मात्रै हो, अरू मेरो काम केही छैन। दाहिने बायाँ कुद्ने पनि होइन, केही पनि होइन र मलाई चाहिँ प्राविधिक ज्ञान पनि छैन। र अब पेट्रोल खानी खनिसकेर पेट्रोल खानी खन्दै गर्दाखेरि चाहिँ नि लगभग मेरो त्यहाँको अवधि लगभग 5 महिना जति चाहिँ नि त्यहाँ रोकेर चाहिँ नि खाइयो। यो 5 महिनाको अवधिभित्र चाहिँ पेट्रोल चाहिँ खने। पेट्रोल खन्दाखेरि निकै नै चाहिँ मेहनत गरेर खने। त्यो पेट्रोल खानीको ड्रिलिङ पोइन्ट पनि लगभग उनीहरूको भनाइ अनुसार 4200 मिटर,
गहिराई।
4200 मिटर गहराइमा चाहिँ त्यो भन्नाले अरब सागरको चाहिँ भन्दा नि तल गहिरोमा जाने पुऱ्याएर चाहिँ खने।
हजुर। सतह। ओके।
पहिला 3000 मिटरमा चाहिँ नि लगभग 3000 मिटर भनेपछि 3 किलोमिटर, 3 किलोमिटरमा चाहिँ गएर टेस्ट गरे उनीहरूको रिपोर्ट अनुसार है। टेस्ट गरे। टेस्ट गरेपछि त्यहाँ केही पनि भेटिएन। त्यहाँदेखि अझै पनि यो छ उनीहरूको ठेक्का रहेछ 3000 मिटरसम्म मात्रै। तर त्यही पनि उनीहरूले साइपेमले चाहिँ यो के अरे त्यो ठेकेदारले चाहिँ नि उनीहरूले कोसिस गरे, ल अझै पनि खन न त भनेर त्यो अर्को ब्रिटिस कम्पनीको उसँग चाहिँ तालमेल गरेर त्यहाँदेखि फेरि खनाए। त्यो खनाइसकेपछि त्यो के अरे चाहिँ 3 किलो के अरे मतलब 3000 मिटर 3500 4000 पुऱ्यायो। 4000 पुऱ्याएर पनि ग्यास निस्किएन, ग्यास निस्किएन। ग्यास ननिस्किएर त्यहाँदेखि फेरि अझै पनि दुई के अरे 200 मिटर जति खनौँ न भनेर चाहिँ 4200 मिटर चाहिँ खनेकै हो। र उनीहरूको अझ यसो कानुनी त होइन, त्यहाँको चिफ इन्जिनियर अब त्यो नामसाम मैले बिर्सेँ,
हजुर।
उसले चाहिँ आफ्नो हेकमा चाहिँ उसले चाहिँ खबर गर्यो कि त्यो यो ठाउँमा चाहिँ नि पेट्रोल छैन। यसको चाहिँ नि खास के चाहिँ छ भने यसको चाहिँ नि जहाँ ग्यास निस्किन्न त्यो ठाउँमा चाहिँ पेट्रोल चाहिँ हुँदैन भन्ने उनीहरूको अन्तिममा चाहिँ पुग्यो। अनि उता हेगले चाहिँ के प्रश्न चाहिँ गर्यो भने यसको के होला त भन्यो भने यो जो छ प्यानल जो छ गल्ती भयो, यो जो छ अलिकति 1 किलोमिटर उता चिसाङतिर चाहिँ पूर्वतिर चाहिँ हुनुपर्ने हो, त्यो चाहिँ खनाइ गल्ती भयो, ड्रिलिङ गल्ती भयो, त्यो लागि जो छ पेट्रोल छैन भनेर चाहिँ भन्ने यही मात्रै जानकारी। यो चाहिँ गोप्य के अरे चाहिँ उनीहरूको ऊ चाहिँ हो।
ए हजुर
तर यहाँ चाहिँ अब यहाँले गरेको चाहिँ अब के के भन्छन् भन्छन् होइन,
होइन, यसो अब हजुरले यसरी भनिरहँदाखेरि हजुरको भनाइअनुसार चाहिँ त्यो जुन खन्नुपर्ने केन्द्रबिन्दु चाहिँ 1 किलोमिटर वरपर भयो, यानि कि अझै पूर्वतिर हुनुपर्ने होइन,
एक किलोमिटर होइन, एक प्यानल हुन्छ भनेपछि एक प्यानल भनेपछि खनेको ठाउँबाट जाने अझै पूर्वतिर जाने चिसाङतिर जाने जानुपर्ने थियो भनेर उनीहरूको रिपोर्ट चाहिँ गएको छ त्यो।
एक प्यानल त्यो खनेको ठाउँभन्दा पूर्वपट्टिबाट त्यहाँबाट खन्दाखेरि भने मोटामोटी त्यो रिपोर्ट आयो र जहाँनिरले ड्रिलिङ गर्यो त्यहाँबाट चाहिँ सम्भावना नभएको नै हो, नभएको हो।
नभएको।
तर पनि हाम्रो नेपाल सरकारले त्यसैलाई नै पेट्रोल खानी भनेर अहिलेसम्म पनि अब बोर्ड नै राखेको अवस्था छ।
भन्छन् होइन।
अनि हाम्रो नेपाली जनताको बुझाइ र मेरो बुझाइ पनि त्यो पेट्रोल खानी छ भने किन खनिएन, होइन भने किन चाहिँ भ्रम पारिराख्ने भन्ने सन्दर्भमा अब आज हजुरले भनिरहँदा हुँदाखेरि त यो त वास्तवमा त्यो त भ्रम नै रहेछ नि त होइन, त्यो ठाउँमा त सम्भावनै नभएको रहेछ, गल्ती भयो त्यहाँनिर चाहिँ जुन त्यो पोइन्ट चाहिँ गलत ठाउँमा खनियो, त्यसलाई थोरै एक प्यानल भन्नुभयो हजुरको भनाइमा एक प्यानल अब कति दूरी हुन्छ होइन, एक प्यानल
हजुर। भ्रम त होइन, त्यो गल्ती चाहिँ भयो। हजुर। हजुर, एक प्यानल लगभग चाहिँ एराउन्ड त्यही 1 किलोमिटरकै नै हो।
1 किलोमिटर पूर्वतर्फ खन्दाखेरि चाहिँ
पूर्वतर्फ चाहिँ चिसाङमा चाहिँ एक प्यानल के अरे चाहिँ दक्षिण पूर्वतिर चाहिँ एक प्यानल उता चाहिँ भनेपछि लगभग चिसाङ खोलाको छेउमा चाहिँ बिचमै जस्तो सम्भावित चाहिँ भनेर चाहिँ भन्यो।
सम्भावित चाहिँ भने हजुर।
तर यो कुराहरू चाहिँ कति हो उसमा, तर चाहिँ इन्जिनियरले चाहिँ भन्यो, इन्जिनियरले चाहिँ के भन्यो, यो ठाउँमा पेट्रोल छैन, छैन नै भन्यो।
तर फेरि हजुर
म त्यो छैन छैन।
त्यो जहाँनिर खनियो त्यहाँ चाहिँ छैन कि यदि हजुरले भन्नुभएको जस्तै एक प्यानल पूर्वतिर हुनुपर्ने जुन अनुमान गरेको भए उहाँले फेरि ड्रिलिङ चाहिँ किन गर्नु भएन होला? त्यो
डिलिङ गर्ने उनीहरूको ठेक्का नै त्यति नै थियो नि त, जहाँ थियो त्यति कति करोड रुपियाँको चाहिँ ऊ ठेक्का थियो।
थिएन त्यहाँमा, जहाँनिर चाहिँ गर्यो त्यहाँ मात्रै, अर्को ठाउँमा खन्ने आदेशै आएन होइन,
अब त्यो अर्ब रुपियाँको थियो। अब त्यो के अरे राम्रो नराम्रो कम्पनी माने साइपेम भनेको जो छ इटालियन कम्पनी हो, त्यो गएर चाहिँ त्यसको 1.5 महिनामा चाहिँ गएर यहाँबाट जाने बित्तिकै गएर 1.5 महिनामा चाहिँ फेरि उता के अरे चाहिँ अरबतिर चाहिँ निकालिहाल्यो त।
निकालिहाल्यो है, त्यही टिमले निकालिहाल्यो।
तिनीहरूले त्यही कम्पनीले निकाल्यो।
कति सालको कुरा लगभग यो जुन यहाँ सर्वे भएको थियो?
यो लगभग 45 सालतिरको होइन र
त्यही भन्नुभयो उहाँ एकजना सरले भने 45 साल आसपासमा चाहिँ एउटा भनौँ न सानो सानो सहरभन्दा कम थिएन अरे त्यहाँनिरको माहौल चाहिँ होइन, विदेशी लगायत त्यस्तो थियो।
थिए। माहौल चाहिँ त्यस्तो थियो, तर त्यो घर त बनेको थिएन।
तर पनि आउने जाने नेता मन्त्री नेपाल सरकार लगायत बाहिरी मुलुकका जुन टुरिस्टहरू त्यहाँनिर सर्वे गर्ने टिमहरू अत्यन्तै बाक्लो रूपमा र तपाईँहरू जस्तो एउटा नेपाल आर्मी अथवा कुनै पनि देशको मुलुकमा सर्भिस गरेर आउने व्यक्तिहरूलाई त्यहाँ रोजगारीको
हजुर। हजुर हजुर। बस्ने उतैबाट चाहिँ बोकेर ल्याएको, रेडिमेड घरै थियो।
रेडिमेड घरहरू लिएर आएको क्याम्प पनि हामीले हेऱ्यौँ। ठिक छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई यो जुन प्रश्न बनाउनु भएको छ। र जुन यो छ नि हजुरको के पनि सुन्नमा आउँछ भने कतिको सत्य तथ्य के हो होइन, कतिले चाहिँ भन्नुहुन्छ त्यो वास्तवमा पेट्रोल खाने थिएन, त्यो भित्र केही एउटा अमूल्य धातु चाहिँ निकालेर लगेको हो भन्ने कुरामा चाहिँ कतिको सत्यता छ यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
मलाई चाहिँ विश्वास लाग्दैन, किनभने जो छ पेट्रोल कुनै पनि जो छ ठाउँको चाहिँ पेट्रोल खानी जाने खनिसकेपछि त्यसमा चाहिँ स्याम्पल चाहिँ लिने उनीहरूको ऊ हो होइन, स्याम्पल लिन्छन् उनीहरूले चाहिँ त्यसलाई चाहिँ ल्याबमा लगेर चाहिँ टेस्ट गर्छन्।
हजुर,
टेस्ट गरेर यसमा चाहिँ के अरे चाहिँ पेट्रोलको चाहिँ उसको सब्सटेन्सहरू चाहिँ छ कि छैन भनेर उनीहरूले जाँच्छन्। जाँचेको आधारमा त्यही अनुसार चाहिँ उनीहरूले खन्दै खन्दै जानुपर्ने हो।
त्यसरी खनेर निकालेको सामान चाहिँ उहाँले प्याकिङ गरेर लगेको।
लगेको त म त देखिनँ होइन, तर लग्यो भनेर जाने भन्छन् होइन।
हजुर,
अब म त नि अब टेलिफोनमा बस्ने मान्छे म त खास होइन, तर यत्रो चाहिँ सानो प्याकहरू चाहिँ के अरे लग्थ्यो।
एकजना सरले भन्दै हुन्थ्यो त्यहाँबाट निकालेको लेदो चाहिँ चिसाङ खोलामा पाइपबाट ट्रान्सफर गरिएको थियो र त्यहाँ चाहिँ बलुवा चालेर प्याकिङ गरेर लगेको हो, अरू केही पनि हाल्यो होइन।
त्यो बलुवा मात्रै चालेको, अरू केही छैन।
त्यही हजुरले भन्नुभएको जस्तै पेट्रोलको सिम्टम छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ ल्याब चेक गर्नको लागि लगेको, कुनै पनि अरू अमूल्य धातु लगेको चाहिँ होइन।
चेक गर्नु मात्रै खोजेको हो। हजुर। अनि त्यो चाहिँ इन्जिनियरको भनाइअनुसार चाहिँ तर गोप्यमै राख्नु खोज्यो उनीहरूले।
हजुर,
उनीहरूले चाहिँ के भन्यो भने के हो भनेपछि योलाई चाहिँ अलिकति गोप्य राखौँ, यो जसो प्यानल गल्ती भयो। उनीहरू आपसमा कुरा गर्दै गरेको सुनेको है मैले, गोरा ब्रिटिसहरू। किन ब्रिटिस त ठेकेदार चाहिँ उनीहरू पुरा जिम्मेवार उसको थियो नि त।
उहाँले त ठेक्का लिएको हो होइन, उहाँले त ठेक्कामा काम गरेको, ड्रिलिङ ठेक्का हो।
साइपेम चाहिँ ड्रिलिङको ठेक्का हो। अनि त्यो उसमा गर्दाखेरि उसले भन्यो यो गोप्य राख्ने हो, यो चाहिँ यसमा पेट्रोल छैन। त्यसले भन्यो जहाँ चाहिँ ग्यास छैन त्यहाँ पेट्रोल छैन,
यहाँनिर ग्यास पनि ग्यास पनि भेटिएन।
ग्यास चाहिँ हुनैपर्छ, ग्यासको चाहिँ सस्टेन चाहिँ छैन। अनि छैन भनेपछि अब यो अरब सागरको छैन छेउछेउसम्म चाहिँ पुगिसक्यो ड्रिलिङ पोइन्ट, अब यो पेट्रोल चाहिँ छैन। अनि उनीहरूको अन्तिम चाहिँ निष्कर्ष निस्क्यो, किनभने उनीहरूले त्यो एक्सरे हुन्छ नि, त्यो एक्सरेमा गर्दाखेरि त एक एक किलोमिटरमा चाहिँ यसो के प्यानल बनाएको थियो, त्यो प्यानल चाहिँ गल्ती खनाइ भएछ।
हजुर।
त्यो देखाइदिने मान्छेले चाहिँ त्यो के अरे फोटोवालाले चाहिँ गल्ती के अरे चाहिँ ऊ गर्यो कि त्यति बेला होइन। अब प्यानल भन्दाखेरि यहाँ भाउनेमा दुई तिनवटा चाहिँ परेको थियो, तर त्यो प्यानलको उसको जहाँ पेट्रोलको चाहिँ ऊ छ त्यो पेट्रोल चाहिँ उता चिसाङतिर चाहिँ जानु मा चाहिँ पूर्व यता चिसाङतिर नै छ भनेर चाहिँ भन्ने कुरा
जहाँनिर ड्रिलिङ गरियो त्यहाँ त 100% छैन, तर छैन, त्यहाँ चाहिँ 100% छैन।
छैन, छैन, 100% छैन,
यो भ्रम चाहिँ अब हटाए हुन्छ जनताले, नेपाल सरकारले होइन।
हटायो हुन्छ।
तर त्योभन्दा पूर्वतर्फ
त्योभन्दा पूर्वतर्फ त फेरि एकखेप चाहिँ के अरे अनुसन्धान गरेर चाहिँ गऱ्यो भने त्यहाँ छ होला पेट्रोल, सम्भावना छ।
एक प्यानल पूर्वतर्फ चाहिँ सम्भावना देखिन्छ त्यहाँनिर चाहिँ। भनेपछि अब हुन त त्यो पनि हिजो निकै ठुलो आमूल परिवर्तन पछिको सरकार, कम्युनिस्ट सरकारले त्यो तयार गरेको थियो होला, हिजो खनन गरेको थियो।
हजुर हो,
अब त्यस्तै अहिले पनि फेरि एउटा ठुलो क्रान्तिपछि एउटा सरकार बनेको छ, नेपाल सरकार होइन।
हजुर।
नेपाल सरकारले त्यो पहल गर्यो भने त्यही ठाउँमा चाहिँ दुःख नगरे पनि भयो है, दुःख नगरे पनि भयो।
त्यो ठाउँमा त दुःख नगरे पनि भयो।
र त्यो ठाउँमा पेट्रोल खाने भनेर त्यो भ्रम राख्नु पनि खासै त्यो औचित्य नरहला अब होइन, यो तपाईँको भनाइ अनुसारले। र त्योभन्दा ठ्याक्कै हजुरले भन्नुभएको जस्तो एक प्यानल पूर्वतर्फ अध्ययन गर्यो भने सम्भावना हुनसक्छ हजुरको बुझाइमा।
अब उनीहरूले चाहिँ त्यो इन्जिनियरले भनेको अनुसार चाहिँ यो एक प्यानल जो छ के अरे चाहिँ पूर्वतिर अप एन्ड डाउन विदिन 1 किलोमिटरभित्र चाहिँ चिसाङ खोलामै पर्छ, यो गल्ती भएको छ भनेर चाहिँ भन्यो।
त्यो बेला जुन उहाँहरूले अब त्यो बेला इन्जिनियर को थिए त्यो सकिहाले।
अब इन्जिनियर मलाई थाहा छैन, त्यो त्यो त्यो
तर पनि उहाँहरूले एउटा बाई मिस्टेकली भएछ, यो कुरालाई बाहिर निकाल्यो भने हामीलाई अप्ठ्यारो हुन्छ भनेर उहाँहरूले त्यो बेला गोप्य राख्यो। तर पनि तपाईँले चाहिँ जो सुन्नुभयो त्यो कुरा होइन,
गोप्य राख त्यो कुरा उनीहरूले इन्जिनियर आफू आफूमा कुरा गरेको सुने मैले।
आफू आफू कुरा गर्दाखेरि चाहिँ मिस्टेक भएको रहेछ भन्ने कुरा चाहिँ हजुरले सुन्नुभयो। धन्यवाद छ तपाईँलाई, जुन बेलाको एउटा सत्य तथ्य हजुरले भनिदिनु भयो।
ल हजुर
हामीले यो वास्तवमा भ्रम हो कि अथवा छ र पनि कुनै मुलुकको दबाबले नआएको हो कि भन्न हामीले जान्न चाहेको हो र यो भिडियो चाहिँ हामीले अहिलेको सरकार समक्ष पुर्याउन पनि खोजेका हौँ। तपाईँले जुन त्यो बेलाको तपाईँको के अरे लगाम, तपाईँको परिश्रम र तपाईँले भोग्नु भएको जुन सत्य तथ्य बोलिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
केही भन्न चाहनुहुन्छ भने अन्तिममा हजुरले?
अब त के भन्नु चाहिँ यो कुरा चाहिँ मैले जति पनि कुराहरू चाहिँ गरेँ, म एउटा चाहिँ सामान्य एउटा चाहिँ नागरिक भएको के अरे हैसियतले चाहिँ गर्दाखेरि बा म टेक्निसियन पनि होइन, यो यसको यो विषय विज्ञ पनि होइन, तर उनीहरूको भनाइअनुसार, उनीहरूको चाहिँ गराइ अनुसार चाहिँ के अरे चाहिँ सुन्नुमा चाहिँ आएको, उनीहरूले आफ्नो बोलीबाट चाहिँ यसलाई गोप्य राखौँ भनेर चाहिँ भन्ने उसले गर्दाखेरि नि त्यो मलाई थाहा भएको नै त सब दुनियाँले ए पेट्रोल छ भनेर चाहिँ भन्छन् होइन, तर छैन पेट्रोल। यसमा चाहिँ म कन्फर्म छु, अरूलाई चाहिँ जे जे भन्लान्, तर म चाहिँ पेट्रोल छैन त्यहाँ, छैन,
त्यो ठाउँमा छैन, हजुरले भन्नुभएको जस्तै थोरै अगाडि अभ्यास गर्दा हुनसक्छ भन्ने कुरा चाहिँ छ।
अब हुनसक्छ।
हस्, धन्यवाद हजुरलाई।
ल धन्यवाद।
हस्।